अधुरै रह्यो कलाकार बन्ने सपना। अभिनयको कोर्स पढ्ने सपना बोकेर सपनाको सहर छिरेकी थिइन् निशा घिमिरे। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला नयाँ खोज नेपाल हेर्दै हुनुहुन्छ। निशा घिमिरेको मृत्यु भयो भनेर सामाजिक सञ्जाल निकै नै तातेको छ। यदि यो खबर झुटो भइदिएको भए कति राम्रो हुने थियो होला। एउटा राम्रो कलाकार बन्ने भनेर कलाकार क्षेत्रको कोर्स पढ्नको लागि नेपाल छाडेकी थिइन् निशा घिमिरेले। तर उनको कलाकार बन्ने सपना भने त्यो दिन नै अन्त्य भयो, जुन दिन उनी कोर्स पढ्नको लागि नेपाल छोडेकी थिइन्। निशा घिमिरेको लागि आफ्नै बाबा र आफ्नै भाइले समेत आफ्नो करियरलाई ध्यान नदिएर आफ्नै छोरी अर्थात् दिदीको लागि दिनहुँ मेहनत गरिरहेका थिए बचाउनकै लागि। एक्कासी दिदीको मृत्यु भएपछि भाइ पनि नर्भिक अस्पतालमा डाँको छोडेर रोएका थिए। दर्शकवृन्द, निशा घिमिरेको दुःखद खबरले उनका परिवारलाई मात्रै होइन, सबै नेपालीलाई नै दुःखी बनाएको छ। नर्भिक हस्पिटलमा उपचाररत अभिनेत्री निशा घिमिरेको हिजो 6:51 मा निधन भएको थियो। उद्धार गरेको झन्डै 3 महिना बित्न लाग्दा समेत मोडल तथा कलाकार निशा घिमिरेको स्वास्थ्य अवस्था अपेक्षित सुधार नआएको नर्भिक इन्टरनेसनल हस्पिटलले जनाएको थियो। मङ्गलबार पत्रकार सम्मेलन मार्फत मोडल अधिकारीको स्वास्थ्य अवस्थाको विषयमा जानकारी गराउँदै अस्पतालले उनको स्वास्थ्य अवस्था स्थिर नै रहेको बताएको हो। अस्पतालका प्रमुख कार्यकारी अधिकृत अजय कुमार मिश्राका अनुसार निशालाई अझै पनि अक्सिजनकै सपोर्टमा सिसियुमा राखेर उपचार जारी गरिएको थियो। आफै खाना खाने अवस्था अझै पनि थिएन भने शरीरमा केही मासु लागे पनि घाउहरू पनि लामो समयसम्म निको हुन सकेको थिएन। उद्धार गरेको केही दिनसम्म घिमिरेको स्वास्थ्यमा सुधार हुने लक्षणहरू देखा परेका थिए। उहाँको उपचारमा लगातार नेपाल र नर्भिक उपलब्ध सबै खालका प्रविधि, सिप तथा विधिको प्रयोग गरिसकेको थियो। अस्पतालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, तर पनि उहाँको स्वास्थ्य अवस्थामा खासै सुधार देखिएको थिएन। 3 महिनापछि पनि कलाकार घिमिरेको स्वास्थ्य अवस्था स्थिर नै रहेको थियो। जब निशा घिमिरेलाई उद्धार गरिसकेपछि उनको बिस्तारै तौल पनि हल्का फुल्का बढ्दै गएको थियो। यसले गर्दा सबै नेपालीको मनमा अलिकति पनि आशा पलाएको थियो कि निशा घिमिरे पहिलेकै अवस्थामा फर्किन्छन् भन्ने सबैको एउटा ठुलो आश रहेको थियो। तर त्यो आश भने दैवले देख्न सकेन, आयो टप्प टिपेर चोरेर लग्यो। उनको उपचारका क्रममा बुधबार साँझ 6:51 जाँदा मृत्यु भएको अस्पतालले विज्ञप्ति मार्फत जानकारी दिएको थियो। अस्पतालको सिसियुमा लगातार राखी उपचार गरिएको र नर्भिकले गरेका सबै प्रयासका बावजुद मोडल निशा घिमिरेको निधन हुन पुगेकोमा हामी अत्यन्तै दुखी भएका छौँ। नर्भिक अस्पतालका प्रमुख कार्यकारी अधिकृत अजय मिश्राले भनेका छन्, दुर्घटना घाइते भएकी निशालाई गम्भीर अवस्थामा घरमै रहेका बेला नर्भिक अस्पतालले 2078 साल जेठ 27 गते उद्धार गरेको थियो। उद्धार गरी अस्पतालले निशुल्क उपचार गर्न थालेको थियो। लगातारको उपचारपछि उनको स्वास्थ्य अवस्थामा अपेक्षित सुधार आउन सकेको थिएन। उनलाई लगातार अक्सिजनको सपोर्ट दिएर सिसियुमा राखिएको थियो। खाना पनि पाइपबाट खुवाउने गरिएको थियो भने उनका शरीरमा रहेका घाउहरू समेत लामो समयसम्म पुरिन सकेका थिएनन्। गम्भीर अवस्थामै रहेकी घिमिरेको मुटु र मृगौलाले काम गर्न छोडेपछि बुधबार बिहानदेखि अवस्था गम्भीर बन्न पुगेको थियो। लगातारको उपचारपछि पनि उहाँको स्वास्थ्य अवस्था अपेक्षित सुधार पनि आउन सकेको थिएन। प्रवक्ता बास्तोलाले भने, उहाँलाई लगातार अक्सिजनको सपोर्ट दिएर सिसियुमा राखिएको थियो। दर्शकवृन्द, नर्भिक अस्पतालको अगाडि निशा घिमिरेका बुवा र भाइ निकै नै भावुक समेत बनेका छन्। आफ्नो मान्छे गुमाउनुमा कति पीडा हुन्छ त्यो त भोग्नेलाई मात्रै थाहा हुन्छ। निशा घिमिरेको उपचारको लागि आफ्नै भाइले समेत पढाइ छोडेर दिदीलाई बचाउनकै तर्फ लागेका थिए। आफ्नै बुवाले पनि सबै दुःख कष्ट सहेर दिनरात खाइ नखाई छोरीको उपचारमा खटिएका थिए। कतै सहयोग गरेर हुन्छ कि कतै काम गरेर हुन्छ, मेरो छोरीलाई जसरी पनि बचाइदिनुहोस् भन्दै हार गुहार गरिरहेका थिए। आफूसँग भएको पैसाले समेत उपचार गरे, तर त्यसको भने 20को 19 हुने कुरा भएन। तर पनि उनले हार खाएनन्। आफ्नो छोरीको उपचारको लागि 2 वर्ष आफ्नै घरमा यत्तिकै बिताए। त्यसपछि निशा घिमिरेको अवस्था बिग्रिँदै गयो। त्यसपछि नर्भिक अस्पतालले उसको उद्धार गरेको थियो। उद्धार गरेर निरन्तर निशा घिमिरेलाई सहयोग जुटाएर हुन्छ या अन्य कुनै काम गरेर हुन्छ, निशा घिमिरेलाई बचाउनुपर्छ, पहिलेको अवस्थामा फर्काउनुपर्छ भनेर निकै नै कोसिस गरेको थियो। तर लाखौँ कोसिस गर्दा पनि निशा घिमिरेलाई अन्ततः बचाउन सकिएन। दर्शकवृन्द, यो खबर निकै नै दुःखदायी छ। तपाईँ यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र हार्दिक श्रद्धाञ्जली लेखेर